अर्काको पेटमा लात हान्ने काम त गर्नु भएन। रेडी भएको छ छोइला। मलाई पेट पाल्नलाई मैले यो दुःख गरिरहेको छु होइन।
गइदिए पनि मलाई केही म बाल छैन।
ओ आजकलको माया कति धेरै हो त, आमा हेर यो। खाजा खानु पर्दैन, गफै मिठो। पकामा कमिला लाइछ भरा। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ माइनो खबरहरू आइपुगेर सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु, आराम छु। अनि हिजो चाहिँ म चाहिँ भिडियो बनाइनँ, किनभने हिजो हामीलाई बाँदरले धेरै दुःख दिए भएर हामीले भिडियो बनाउनै पाएन भन्ने कि अझै होइन। अनि आज चाहिँ टक्क म चाहिँ हजुरहरूको सामु चाहिँ हाँसको छोइला लिएर आउँदैछु होइन। खानालाई सबैजना मिलेर खानुपर्छ भन्ने थियो कि। अनि आज दिउँसो चाहिँ मेला जानु छ। अब यहाँ यो हाँसको भाले चाहिँ एकदम दुःख दिएर बसिरहेको थियो बच्चा आमा सबैजनालाई। अनि त्योभन्दा बरु यसलाई काटेर खाइदियो मिठो पनि हुन्छ। अनि छोइला ट्राई गर्नु कस्तो हुँदो रहेछ, फर्स्ट टाइम हाम्रो घरमा छोइला बनाउँदैछ भनेर चाहिँ विचार गरेको होइन। अब हेरौँ कस्तो हुन्छ, थाहा छैन, अहिलेसम्म बनाएको छैन, केही छैन। अनि म चाहिँ यहाँ आइस आगो जोड्दैछु होइन। हाम्रो ठाउँ चाहिँ यस्तै छ साथीहरू। अब हजुरहरूले घिनलाग्दो नराम्रो फोहोरी जे भने पनि होइन, हाम्रो ठाउँ यस्तै छ। यो भनेको कुँडो पकाउने दुध पकाउने ठाउँ हो। भित्र चुल्हा चाहिँ उ भएर बसेको छ। अहिले चाहिँ खासै आगो फुक्दैन क्या, पानी परेको बेला मात्रै हो। अनि यो आँसुको चाहिँ अब काटकुट गर्दै हुनुहुन्छ, पोलपाल गर्दै हुनुहुन्छ। अब आगो जोड्दैछु मैले होइन, त्यही हो। यो बोर्डको किन रगत छ त यो मासको? ए फेरि मरेको हाँसबाट नि रगत निक्ल्यो। ओ अब म चाहिँ अब छोइलाको लागि अब के के गर्नुपर्ने हो, सबै कुरा पिस्नु पर्यो, खुर्सानी पोल्नु पर्यो होइन। त्यही हो, केही छैन। सो हजुरहरू हेर्दै गर्नु होला।
लौ आइसक्यो बाहिर।
देख्न सक्नुहुन्छ यहाँ नि थुप्रो, यहाँ नि थुप्रो, यहाँ नि थुप्रो, यो सबै त्यो थुप्रो। अहिले चाहिँ मकैको थुप्रो है, जताततै मकै छ। ऊ त्यो तिनीहरू पनि सबै मकैको थुप्रो, जताततै मकै छ, अझै भ्याएको छैन यो खेतको मकैहरू होइन। हामी चाहिँ फ्यामिली 8-9 बजीसम्म बसेर चाहिँ उ गर्छौँ। छोडाएर चाहिँ अब भ्याउन लागिसकेको छ होइन खेतको मकै चाहिँ, अझै अरू बाँकी नै छ। हरू गर्नुपर्छ अरे होइन, पिस्नु पऱ्यो यसलाई टक्क लाएर, खुर्सानी पोल्न पऱ्यो, पिरो चट्ट मिठो खाएर। फेरि आज चाहिँ हामी बजार जानु छ, बजार है, किनभने विजय नानीको कलेज चाहिँ सुरु भइसक्यो है साथीहरू, आजबाट सुरु हो होइन। म चाहिँ तपाईँहरूलाई एउटा कुरा अनाउन्स नै गर्छु अहिले चाहिँ होइन, एकदम मलाई चाहिँ रिस उठिरहेको छ त्यो कुरा देखेर। अब उनी गर्नु पऱ्यो है, हजुरहरूको सामु भन्नु नि परेको छ होइन, त्यही हो। अनि टक्क बजार गरेर आएर चाहिँ हामी फेरि मेलातर्फ लाग्नेछौँ। म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने देख्न सक्नुहुन्छ यो रहेको छ सिरु थापा मगर भ्लग भनेर होइन। अनि योमा चाहिँ मेरो भिडियोहरू हरेक भिडियोहरू हालिराखेको हुन्छ होइन, म हजुरहरूलाई देखाउने पनि छु। अनि यहाँ पनि हालिराखेको छ मेरो भिडियोहरू होइन। प्रायः गरी सबै भिडियो मैले हालेको केही घन्टामै यहाँ चाहिँ पोस्ट हुन्छ होइन साथीहरू। अनि त्यही भएर यो चाहिँ मेरो होइन, यो फेक आइडी हो होइन, फेक आइडी हो। कुनै बेला योबाट होइन यति धेरै फलोवर्स भइसकेको छ क्या होइन। कुनै बेला योबाट चाहिँ प्रमोसनको लागि भनेर पैसाहरू माग्ने यताउति काम पनि भइरहेको थियो। मैले धेरैचोटि उ गरिसकेको छु होइन, नाम के भन्छ, वार्निङ दिइसकेको छु, तर पनि मानेन होइन। यो पेजको उसले चाहिँ कसले चलायो, कसले के गरे हो त्यो मलाई थाहा छैन। भए पनि तपाईँले यसरी नगरिदिनु होला, किनभने हाम्रो पनि त एउटा गरिखाने बाटो हो नि होइन। यसरी गरिदिइसके पछाडि त अब जुन अब भिडियोहरू यसरी फेसबुकमा अब हालेको केही घन्टामा चाहिँ युट्युबबाट तानेर अब फेसबुकमा हालिदियो भने त्यो भ्यू जाँदैन नि त युट्युबमा होइन। अनि हाम्रो पनि गरिखाने बाटो हो, हामीले पनि केही गर्ने भनेर यहीबाट गर्छु भनेर चाहिँ अब हामी पनि लागि पऱ्यो भने त यसरी बिच बिच अरूले यसरी चाहिँ खोलिदिने, अनि त्यहाँ लाएर अब अनि योबाट आएको इन्कमहरू आफू लिने, अब प्रमोसनको लागि पैसा माग्ने यताउति, त्यो त गर्नु भएन नि त। मेरो नाममा नाम के भन्छ बिजेत त गर्नु भएन नि त होइन। मेरो नामको नाम खोलेर मेरो खुद प्रोफाइल मेरो भिडियो झै राखेर अनि त्यहाँदेखि लाएर मलाई गर्नु त भएन नि त, मलाई जालिल अब भनौँ न होइन, मलाई नराम्रो बनाउनु त भएन नि त नि होइन। अनि त्यही भएर हजुरहरूले पनि यो देख्ने बित्तिकै चाहिँ ब्लक गरिदिनु होला भन्न चाहन्छु होइन।
अब चाहिँ म चाहिँ केसको लागि स्टडी गर्दैछु। यसको लागि चाहिँ यो थुप्रै आइडीहरू छ, तर यो सबैभन्दा धेरै चाहिँ यो हो क्या होइन, सिरु थापा भ्लग भनेर चाहिँ जुन मैले हालेको केही बेरमा नै चाहिँ योमा चाहिँ पोस्ट हुन्छ क्या। अनि त्यही कारणले गर्दा मेरो युट्युबमा भ्युज पनि आउँदैन, सब्सक्राइबर पनि कति नै हुँदैन क्या। त्यसरी गर्दै हो भने हामीले गरिखाने चाहिँ के अनि नेपालमा बसेर बसिखाने वातावरणै हुँदैन त होइन। अब अलिकति केही गर्छु भनेर अब म पनि त अब कतै उ नगरिकन एउटा दुःख गर्ने मान्छे हो होइन, दुःख गर्ने मान्छे हो। अलिकति कतैबाट के हुन्छ कि के हुन्छ कि भनेर हामी भनेको गरिखाने मान्छे हो क्या। हामी भनेको गरिखाने मान्छे हो, पुगे मान्छे होइन। हामीलाई एकदम सबै कुराले सम्पूर्ण भए मान्छे होइन। मलाई पेट पाल्नलाई मैले यो दुःख गरिरहेको छु होइन। मेरो दुःखमा यसरी कसैले खुट्टा तानिदिने, हस्तक्षेप गर्ने काम त भएन नि होइन। अनि सबैजनाले भन्छ क्या तपाईँको पेजमा यति धेरै ऊ छ होइन, यति धेरै साथी छ, हामीले खालि फेसबुकबाट हेर्छौँ भनेर भन्छौँ क्या, भन्छ क्या सबैजना मान्छेहरूले नि होइन। यो चाहिँ मेरो रियल हुँदै होइन क्या। म तपाईँहरूलाई नानी एकचोटि लक खोल्नु त आउनु त, अझै पनि म तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ हँदै, यो चाहिँ मेरो होइन क्या, यो चाहिँ मेरो होइन क्या। यति धेरै फलोवर्स र यति धेरै भिडियो छ कि मेरो मात्रै त्यो देखिने ऊ होइन नि, यति धेरै भिडियोमा छ क्या मेरो मात्रै, सबै यो मेरो मात्रै भिडियो छ क्या। योमा सब मेरो भिडियो छ, हालेको केही छिनमा नै यहाँ पोस्ट हुन्छ क्या। अनि दिमाग खराब हुँदैन त, सबैजनाले के गरे हो के गरे हो भन्छ। योमा अब आउने गाली गलैँचा सबैजना भनौँ न, कतिपय साथीहरूले चाहिँ युट्युबमा पनि ऊ भन्नुभएको छ। अझै अर्को पनि रहेछ, अझै अर्को पनि रहेछ पेज त होइन। के अरे यस्तो धेरै छ, सबैभन्दा बढी भएको चाहिँ यो हो होइन। अनि जुन उमा चाहिँ नाम के भन्छ, मिलियन मिलियन भ्यू जान्छ क्या यस्तोमा। यो मेरोमा चाहिँ मिलियन मिलियन भ्यू जान्छ होइन। फेसबुकमा चाहिँ मिलियन भ्यू जाने, युट्युबमा चाहिँ छैन क्या। अलरेडी फेसबुक हेर्नु पाइसकेपछि युट्युबमा मान्छेले खासै चासो लाएर नि हेर्दैनन्। अनि हामी गरिखाने मान्छेले हस्तक्षेप गर्ने हो त होइन। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियोमा पनि कृपया रिपोर्ट हानिदिनु होला। देख्ने बित्तिकै देख्न सक्नुहुन्छ, अझै पनि छ यहाँ, अझै पनि छ यस्तो यस्तो। ए यो भिडियोहरू कति छ, कति कति छ, सबै मिलियन मिलियन भ्युज गएको छ, सबै मिलियन मिलियन भ्युज गएको छ। यो मेरो होइन, सबै अरूको, सबै अर्काले हालेको। पुरै भ्लगै हालिदिएर हुन्छ क्या। मलाई यस्तो दिमाग खराब गराउँछ नि, यस्तो रिस उठ्छ मलाई होइन। म चाहिँ हजुरहरूलाई यही भन्न चाहन्छु, मलाई अस्तिदेखि नै गरेको, अब छिट्टै म पनि मेरै पेजबाट खोल्नेछु, यो सबलाई ब्लक गरेर पेज खोल्नेछु होइन। यसरी त गर्नु भएन नि यार, दिमाग खराब गर्छ भने यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ। अब छोडौँ यो कुराहरू। बुढोले यहाँ छोइला बनाउनलाई मासु काटेर नि भ्याउनु भइसकेछ। खै खै त छोइलाको मासु। ओहो हो, भेरी गुड भेरी गुड। हाम्रो चाहिँ छोइला पाकिसकेको छ, मासु छोइला त होइन, मासु चाहिँ पाकिसकेको छ। अब यसलाई काटकुट गर्नुपर्छ।
छ टमाटर। पहिले टमाटर मोल्नु पर्यो। पहिलोचोटि हो मैले बनाएको छोइला, खाने नि पहिलोचोटि नै होला। अनि यो रहेको छ काँडे धनियाँ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिमुर, पोलेको खुर्सानी, लसुन, अदुवाको पेस्टी हो होइन यो चाहिँ। नुन हाल्नु पर्यो स्वाद अनुसारको। रेडी भएको छ छोइला। एकचोटि खाएर ट्राई गर्नु पर्यो पनि। बाबालाई। यता। होइन, मिठो हुँदैछ है नानी, आउनु टेस्ट गर्दैन। के भन्छ? बस्छ खानु। एकदम मिठो।
खायो, अन्डा भात खायो।
छोइला चाहिँ सकिन लागिसकेको छ। बाबालाई कस्तो लाग्यो छोइला? आज हाम्रो घरमा पहिलोचोटि बनाए छोइला।
पहिलोचोटि बनाएको, एकदम भेरी गुड छ।
सानो बाबुलाई कस्तो लाग्यो? खाँदै हिँड्यो हो क्या? नानीलाई फर्स्टमा खाने झन् नानी हो। कस्तो लाग्यो? मिठो? खोइ कस्तो मिठो हो नि, मुन्टो मात्रै हलाउँछ। खानु यो। हाम्रो बाबुको मम्मी रहेछ, दाइको भागमा राखिदिएछु बाबालाई। म चाहिँ ट्याक्क लाएर बजारको काम सकेर पनि घरमा खाना खाइयो। खाना खाएर अनि त्यहाँदेखि घाँसपात गरियो। अनि मेलामा उपस्थित भइसकेको छु होइन। मम्मी जानुभएको रहेछ। अब मम्मीलाई पालो दिन जानु पऱ्यो नि त होइन। मम्मी घर आउनुहुन्छ, म चाहिँ मेला बस्ने हो। अब कति रोपिसकेँ अब थाहा छैन, हेरौँ होइन। अब आज त फेरि लास्टै सुरुकै दिनमा यस्तो विधि जर्को घाम लाग्यो है, कति घाममा पोल्ने हो। अनि त्यही हो साथीहरू होइन, मैले मेरो फेसबुकको पेजहरूमा चाहिँ त्यही भने होइन, गधाहरूले हाले त अलि राराहरू हाले त्यहाँ खालि खाएको भिडियो मात्रै हाल्दो रहेछ, दुनियाँ खाएको सराप मैले खाने यार होइन। अब अरू त खाइ खाइ दुनियाँ गाली सराप मैले खानुपर्ने, दिमाग खराब गर्छ। अनि कति खाएको कति के गरेको होइन, त्यो कमेन्टहरू पनि पुरै नेगेटिभ क्या। अब ठिकै छ, त्यो नेगेटिभ पोजिटिभ त त्यस्तै हो। अब जस्तोलाई जे देख्यो त्यही सोच्ने नै हो होइन, जसले देख्यो त्यहीले सोच्ने हो। अब फेरि एउटा कुरा सोध्न मन लाग्यो होइन, मैले खाएर कसको चाहिँ पेट भोको भयो कि, कसको चाहिँ घरको अन्न सक्यो होला भने कि म त के दङ्ग पर्छु भन्ने रे क्या अझै। त्योभन्दा पनि त्यस्तो होइन, अलि आफ्नो गर्न सक्ने मान्छेले चाहिँ अर्काको नाम नलिकन गर्न सक्नु पऱ्यो नि त होइन। अर्काको नाम लिएर अर्काको पेटमा लात हान्ने काम त गर्नु भएन नि होइन साथीहरू। मैले चाहिँ आज निरन्तर यही कुरामा मात्रै, विषयमा मात्रै बोलिरहेँ होइन, किनभने धेरै मान्छेको गाली पनि खाइया अनि त्यहाँनिर धेरै मान्छेले भन्नु पनि भएको छ, त्यही भएर। सो अब चाहिँ म मेलामा जाँदैछु ट्याक्क लाएर। आज चाहिँ हाम्रो टक्सार गाउँतिरको चाहिँ पहिलो मेला हो, पहिलो होइन, एकदम फर्स्ट मेला हो, फर्स्ट। दिदीले त अस्ति नै रोपेको माइततिर त। बाटो पनि यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ बाटो पनि। यहाँ हाम्रो रोप्ने गरा यही हो।
लडिन्छ क्या हो यार, ट्याक्क लाएर। ओहो, त्यो बाजु चाहिँ किन आउनु भयो नि?
1 बजे नि मेला आउँछ त।
1 बजे मेरो साटा हुन्छ, दुई दुईटा पर्व लिने हो आज झन्। मम्मी नै आउनु भयो।
सम्झेको थिएँ बिहानै, मम्मीलाई भनेको थिएँ नि त, नमानेको। फेरि अर्को खेताला खोज्नु पर्यो नि त।
दुई दुईटा पर्व लिने हो, दुई दुईटा। त्यो बाजु किन आउनु भयो होला है? ए भगवान्, खेताला पत्यार नलाग्दो भयो क्या यो बाजु खालि खेताला हेर्न आएको। यहाँ चाहिँ हाम्रो टोलीहरूले चाहिँ सबैले कोदो रोप्दा चाहिँ छतरी ओढ्छन् मात्रै है, छतरी हुनेहरूले चाहिँ, नहुनेले चाहिँ ओढ्दैनन्। नहुनेहरूले छाता ओढ्छ, बाजु जस्तो टोपी ओढ्छ, फेरि टोपी ओढ्छ। हजुर, के भन्नुभयो?
यस्तो च्याङ्रे बुढोलाई नि फोटो खिच्ने।
कस्तो राम्रो छ, रसिलो देखे हा। हाई भन्नु न।
नाच्छ के भने होला।
कुनी है, कस्तो बुढी बुढी नाच्छ।
बुढीहरू नाचेर कति
हेलो, के छ खबर? के छ दिदी? तपाईँहरू त जहिले पिङ खेल्ने हो, यो काम छैन के खेतालाई, तिनटा खेतालाई काम छैन। पिङ खेल्यो, पिङ खेल्यो। हुन्छ, पिङ खेल्यो, पिङ खेल्यो। यहाँ साउनमा पिङ खेल थाल्यो।
दसैँ कामले भ्याउँदैन आफूले अहिले।
आज त यो घरको धनी अगाडि यसरी मेला काटेर आफ्नो खेतालामा छिटो जाने भनेर सबै झुन्ने झुन्ने भएको, के काम यस्तो खेताला।
उसको मेला मात्रै गएर हिँडेछ, फेरि काटेर तान्नु सान्नु छैन।
उसको कसलाई उसको काटे होइन, ताने हो यता सबैलाई।
सर्लक्क काटेर लिएर गयो है, हेर्नु है, धोती जात्रा मेला ठुलो मम्मीले।
ए, म घरको जान जता गइदिए पनि मलाई केही म बाल छैन।
ओ, बाल छैन अरे, कपाल छ होला।
बाल पनि छ, कपाल पनि छ, दाँत पनि छ, आँखा पनि छ।
लो, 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 लो।
बरु घुँडा दुखेर हैरान भइसक्यो। बिउ खान जाने भनेको को जाने हो खै?
खाजा खानु पर्दैन, गफै मिठो छ भन्नु न।
हामी यहाँ बसेर खाएर गफ गरिरहन्छ, त यहाँ सुनिर रोपिरह। गफ मिठो बाबा।
गफ मिठो बा। उठ नि त अनि।
मैले भर्खर बिउ थपिसकी जाम भन्दा भन्दा अनि।
यो लुथुर्की बिउ त अन्त देखाइन कि बाबा।
म त उता फालिदिएको, फेरि यहाँ ल्याइदियो।
सलाम साहब।
ल।
भयो।
नाच्नु बाजु। नाच्नु, नाच्नु। नाच्नु न त।
नाच्न? यस्तो जवानी कोही नाच्छ?
जाम न त जाम। राते अहिले फेरि म बिउ आमा झिक्ने फेरि क्यार्ने हो।
हिँड्दै गर्नु नि, हिँड्दै गर्नु, हातमा बिउ लिएर आउँछ नि अरूले।
अब चाहिँ हाम्रो चाहिँ खाजा खाने बेला भइसकेको छ होइन, कति चाँडै। के को तरकारी हो आज? हेरौँ त के के को तरकारी। आलु, सोयाबिन, गुन्द्रुक, चना। कति थोक दिया हो के? सुरुकै दिनमा तिन थोक दिया रहेछ अचार पनि। ए भगवान्।
जति थोक दिन्छ म खाइहाल्छु।
कति थोक दिया हो? तपाईँलाई त फर्सी र गुन्द्रुक मात्रै दिने हो।
मासु ल्याउने बिर्सेछ।
के अरे, करकरो साँधेर दिनु।
करकरो साँधेर अनि त्यहाँबाट फर्सी पकाएर दिनुपर्छ। करेला तिन थोक।
मलाई त यो चना मात्रै दिए नि हुन्छ। म अरू त केही खान्न। भाग पो कतिजना भएको के, कति भाग भयो?
के थाहा त नि?
चना नि लामो लामो।
मिठो छ है?
पिरो भयो।
पिरो छ र? आम्बोइ त।
अहिले? 3 बजे होला। सारी छैन? 3:30 भइसक्यो।
सारीका त अलिक ढिलै हुन्छ क्या?
त्यसमा पनि घुँडा छैन।
चाहिँ भने जस्तो बेला त फेरि।
रोडा
सपना छोरी जाने बाबा।
घुँडा भएन भने अहिले भुल्छ कि।
कसको भएको? कसको भएको यो?
खानिसकेर पिरो भयो।
कसलाई? बुढीलाई? बुढीलाई यसरी बाँधेर लैजानुपर्छ, यसरी बाँधेर लैजानुपर्छ।
कमिला पस्छ नि।
कमिला पस्छ? घरमा नि दिएर आएर ठुलो मम्मीले, घरमा नि दिएर आउनु भएको अरे क्या ठुलो मम्मी।
म खान सकेँ, पिरो भयो।
यो त बल खेलौँ एकचोटि, एक दुई चरण बल खेलौँ।
यो कमिला पस्छ कि त्यसो गरेर।
ए भगवान्,
कमिला पस्छ भनेर।
हेर बुढेसकालको माया, दाँत पनि छैन, माया कति लाको।
गिरी भयो पिरोले का।
आयो बुढेसकालको माया कति धेरै हो त। आमा आमा आमा, हेर यो
जस्तै पिरो नि खान्छ फेरि।
हो
मै मात्रै हो नखाने।
आमा।
अनि भोलि पर्सि दिवसले नि लिएर आउँछ।
यस्तै बुढाबुढी भन्दा सधैँ टाँसेर बस्छ कि हामी त्यसो भए।
हाम्रो बुढोहरूले त अग्लो बस्दैन, आइलो गर्दैन। नाक नफुल्याइदिए फेरि।
जति लिएर आइदिन्छ नि।
अचम्मै धेरै माया गर्ने मेरो बुढोले।
कहिले बरु नखाने भयो, उता सार्ने हो, जो नजिक छ त्यसलाई सार्ने हो।
अरूलाई त लार लार हो क्या, हाम्रो त बोरा सधैँ ल्याइदिनुहुन्छ, त्यस्तो भन्ने होइन।
ल्याइदिनुहुन्छ, ल्याइदिनुहुन्छ, ल्याइदिनुहुन्छ। वा
बढी छ। अमेरिकाको जस्तो कानुन ल्याइदिनु पर्छ कि जतिवटा बुढो फेरि त्यतिवटा सम्पत्ति पाउँदो रहेछ।
वा ल्याइदिनुहुन्छ आज त।
आज सबैजना धेरै मान्छे भएर हो कि मैले त्यसो भने।
हाम्रो चाहिँ गोरुले जोते है साथीहरू, खन्ने मान्छे छैन। खन्ने मान्छे एउटा ठुलो मम्मी थियो, साथी पाएन अरे, नभएको बल देखाउनु लाग्यो।
बकुलै गई बस्छ मिनको मम्मी चाहिँ काकाले।
उमा हेरेर नि, के अरे भिडियो हेरेर बकुला पो रहेछ तिनीहरू त।
मायाको पोकोमा कमिला लाइछ बरा।
पोते छिन्नै।
वा बाजु, बाजुको मायाको पोकोमा कमिला लाइछ बरा। फाइनली रोपेर नि भ्यायो यत्रो बडा गरा। ओहो, अहिले त धेरै नि पो देखिआयो त है रोपेसी त। ओहो अन्त दिदी टन्नै हेर्नु नि।
टन्नै देखे,
ओहो
कति राम्रो देखे है, देखिन त
यत्रो भित्र
कस्तो राम्रो देखे।
यत्रो गरा भ्यायो
मजाले आउँछ होला है।
3 मुठी 70 पाथी कोदो आउँछ।
अझ उ त्यो पहिरो फाल्न पाए है।
अँ त नि
यो फ्याँक्न फ्याँक्ने फाल्ने त त्यहाँ रोप्ने त ठुलो।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। हाम्रो सेनाहरू गुटुटु अगाडि। म जमदार हो, म पिन्सिन पाकाएर के अरे पिन्सिन पाक्ने बेला भएको भन्नु न। म जमदार
हलदार
जमदार जमदार नै हो, म जमदार नै हो नि। तपाईँ हलदार नै हो। अब घरतिर लाग्नेछौँ होइन, टक्क लाएर। भोलि त खेदा, भोलि त छैन है हाम्रो, हो भोलि त मेला छैन,
यो के को
पर्सि छैन है। ओहो 2 दिन छुट्टी, कता जाने हो अब 2 दिन छुट्टीको दिन। सो अब घाँस त सधैँ भन्नै परेन है, घाँस त सधैँ काट्ने हो।
बारीमा पन्साउने
ऊ त जाऊ नगर, मेरो बारीमा पन्साउने बहिनी, अनि बारी पन्साउने हानाहान ताकाताक छैन।
मेरो बारीमा घाँस खान्थ्यो भने तिम्रो भैँसीले बढी दिन्छ।
दुध आउँछ, अझै अझै। आजको लागि चाहिँ यहीँ बन्द गर्न चाहन्छु मेरो मोबाइलको च्याप्टर होइन। अब फेरि भोलि भेटौँला।
ल bye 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 bye. ल बाई बाई। म काकी र दिदी, ल ठुलो आमा नि बाई बाई। ल बाई बाई। ल सबैजनालाई बाई बाई यहाँबाट नि। ल bye bye Bimala, bye bye.